एकजना पत्रकारलाई वारेन्ट जारी गरियो, पक्राउ पुर्जी जारी गरियो, यसरी चल्छ र? बा त्यसको निम्ति प्रेस काउन्सिल जाने बाटो बा छुट्टै प्रेसको विरुद्ध वारेन्ट पुर्जी जारी गर्ने प्रस्ताव प्रहरीले लिएर गएर होइन, सम्बन्धित व्यक्तिले अदालत जान सक्छ। तर यहाँ सबै प्रक्रिया छोडेर प्रेसलाई पनि तल लगाउने, विरोधीहरूलाई पुरै अन्त्य गर्ने, पार्टी चाहिँ दुई दलीय पार्टी गठन गर्ने, मलाई अचम्म लाग्छ। अलिकति आलोचना गरेर हाम्रो सञ्चार जगतले केही कुरा लेख्न पनि नहुने स्थिति बनिसकेको छ। अहिले मात्रै यो निरङ्कुश कार्यशैली त देश चल्दैन, लोकतन्त्रको रक्षा त हुन सक्दैन। मतलब यदि गलत छ भने त्यो गलतलाई खण्डन गर्ने, नेकपा एमाले भनेको आफूलाई आफ्नो सिद्धान्त र कार्यक्रम जनताको बहुदलीय जनवाद भन्छ। जनताको बहुदलीय जनवाद भनेको उनीहरूकै भन्यता अनुसार बहुदलीय प्रतिस्पर्धामा आधारित व्यवस्था भन्छ। आफ्नो सिद्धान्त र कार्यक्रम चाहिँ जनताको बहुदलीय जनवाद भन्ने, व्यवहारमा चाहिँ के गर्ने त दुईटा पार्टी हुनुपर्छ, दुईटा पार्टी हुनुपर्छ भनेर अरू सबैलाई सिद्ध्याउने षड्यन्त्र रच्छ। कानुन त्यस प्रकारको संशोधन गर्न खोजिराखेका छ, थ्रेसोल्ड बढाइदिने, अरू पार्टी कोही पनि नरहोस् भनेर। भ्रष्टाचारको प्रक्रिया बढाउने, निरङ्कुश तन्त्रको अभ्यास गर्ने दिशातिर यो सरकार गइरहेका छ। त्यसले देशमा बढाउने सङ्कट नै हो। अरू कसैले गर्ला कि भनेर सोच्ने ठाउँै छ नेपालमा, ठाउँ छैन। अरू कसैले गर्ने होइन, अरू कसैको जिम्मेमा यो देश भयो, उनीहरूले नेतृत्व गरिराख्यो, यही हालत रहिरह्यो भने देश सङ्कटमा डुब्दै डुब्दै जान्छ। अघि भनेको तिनवटा खतराहरू पैदा हुन्छ। यस सन्दर्भमा अर्को कुरा हामी एकदम प्रष्ट हुनुपर्ने के छ भने यो कार्यभार पुरा गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो पार्टीकै काँधमा छ। अरू कुनै पार्टीले यो काम यो देशमा पुरा गर्न सम्भवै छैन, किनभने उनीहरूको यो एजेन्डा नै हो। काङ्ग्रेस वा एमाले जस्ता पार्टीहरूबाट राष्ट्रका सामु देखा परेका यो पाँचवटा कार्यभारहरू पुनः हुने होइन, बरु उनीहरूले देशलाई थप थप सङ्कटमा धकेल्दै गइराखेका छन्। जस्तो आज काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ, जसको नेतृत्व एमाले गरिराखेको छ। यो सरकारले यथास्थितिवादको प्रतिनिधित्व गरिरहेको छ, यो पार्टीहरूले यथास्थितिवादको प्रतिनिधित्व गरिरहेको छ। यथास्थितिवाद भनेको छ अहिले जस्तो छ त्यस्तै चलाइराख्नु। त्यसले नेपालको अहिलेको आवश्यकतालाई पुरा गर्दैन, नेपालको समस्या समाधान गर्दैन। त्यसले जनतामा असन्तुष्टि बनाउँछ, आक्रोश बढाउँछ र निराशा पैदा गर्छ। त्यसको जगमा प्रतिगामी शक्तिहरूले सलबलाउँछन् र टाउको उठाउँछन्। त्यसकारणले यथास्थितिवादलाई परास्त नगरिकन प्रतिगमनलाई पनि परास्त गर्न सकिन्न। त्यसकारणले यथास्थितिवाद हाबी हुन दिइराख्ने, प्रतिगमन परास्त गर्छौँ भनेर प्रतिगमन परास्त हुँदैन। त्यही प्रतिगमनलाई परास्त गर्ने अचुक अस्त्र भनेको हाम्रो सामाजिक आर्थिक रूपान्तरण हो, सामाजिक न्यायसहितको समृद्धि हो। जनतालाई हामीले डेलिभरी दिन सक्नुपर्छ, उसको जीवन फेरिदिन सक्नुपर्छ। तब यो जनताको अगाडि प्रतिगमनकारी शक्तिहरूले हिम्मत गर्दैनन्। अब राजतन्त्र चाहियो, व्यवस्था फेरि उल्ट्याउनु पर्यो भन्नलाई। त्यस कारणले गर्दाखेरि हामीले एकदम प्रष्ट के हुनुपर्छ त भने यो राष्ट्रिय कार्यभार पुरा गर्नको निम्ति हामीलाई दुईटा प्रवृत्तिलाई परास्त गर्नु पर्यो। एउटा यथास्थितिवादी प्रवृत्ति, अर्को प्रतिगामी प्रवृत्ति। तर यथास्थितिवादी प्रवृत्तिलाई परास्त गर्ने भनेको नेपाली काङ्ग्रेस र एमाले प्रतिनिधित्व गरेको भ्रष्ट, निरङ्कुश र कपटी प्रवृत्ति हो। यो प्रवृत्तिलाई परास्त नगर्दासम्म हामीले देशलाई सङ्कटबाट बचाउन सक्दैनौँ। देश सङ्कटको दिशातिर धकेलियो भने प्रतिगामी शक्तिहरूले टाउको उठाउँछन्, विभिन्न ढङ्गले देशमा समस्या सृष्टि गर्न खोज्छन्। त्यस कारणले प्रतिगमनलाई परास्त गरेर उठ्नै नदिने हो भने हामीले यथास्थितिवादलाई परास्त गरेर देशलाई सङ्कटबाट बचाएर सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि गरेर जनतालाई चाहिँ नयाँ जीवन दिन सक्नुपर्छ। त्यसको निम्ति हामीले अहिले आफ्नो सम्पूर्ण काम केन्द्रित गर्नुपर्ने हुन्छ। यथास्थितिवाद र प्रतिगमनलाई परास्त गर्ने र देशमा सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रियालाई फड्को मार्ने। अब छ कस्तो त अहिले यति भ्रष्ट के भनेर साध्य छ, अत्यन्तै असहिष्णु र निरङ्कुश चरित्र प्रदर्शन गरिरहेको छ।
आलोचना गरेर हाम्रो सञ्चार जगतले केही कुरा लेख्न पनि नहुने स्थिति बनिसकेको छ। अहिले मात्रै एकजना पत्रकारलाई वारेन्ट जारी गरियो, पक्राउ पुर्जी जारी गरियो। यसरी चल्छ र? यो निरङ्कुश कार्यशैली त देश चल्दैन, लोकतन्त्रको रक्षा त हुन सक्दैन। मतलब यदि गलत छ भने त्यो गलतलाई खण्डन गर्ने वा त्यसको निम्ति प्रेस काउन्सिल जाने बाटो वा छुट्टै प्रेसको विरुद्ध वारेन्ट पुर्जी जारी गर्ने प्रस्ताव प्रहरीले लिएर गएर होइन, सम्बन्धित व्यक्तिले अदालत जान सक्छ। तर यहाँ सबै प्रक्रिया छोडेर प्रेसलाई पनि तल लगाउने, विरोधीहरूलाई पुरै अन्त्य गर्ने, पार्टी चाहिँ दुई दलीय पार्टी गठन गर्ने, मलाई अचम्म लाग्छ। नेकपा एमाले भनेको आफूलाई आफ्नो सिद्धान्त र कार्यक्रम जनताको बहुदलीय जनवाद भन्छ। जनताको बहुदलीय जनवाद भनेको उनीहरूकै भन्यता अनुसार बहुदलीय प्रतिस्पर्धामा आधारित व्यवस्था भन्छ। आफ्नो सिद्धान्त र कार्यक्रम चाहिँ जनताको बहुदलीय जनवाद भन्ने, व्यवहारमा चाहिँ के गर्ने त दुईटा पार्टी हुनुपर्छ, दुईटा पार्टी हुनुपर्छ भनेर अरू सबैलाई सिद्ध्याउने षड्यन्त्र रच्छ। कानुन त्यस प्रकारको संशोधन गर्न खोजिराखेका छ, थ्रेसोल्ड बढाइदिने, अरू पार्टी कोही पनि नरहोस् भनेर। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारीहरूलाई रक्षा गर्ने, भ्रष्टाचारको प्रक्रिया बढाउने, निरङ्कुश तन्त्रको अभ्यास गर्ने दिशातिर यो सरकार गइरहेका छ। त्यसले देशमा बढाउने सङ्कट नै हो। यो सङ्कट तीनटा क्षेत्रमा देखा पर्न सक्छ। यो प्रवृत्ति कायम रहिरह्यो, देशमा यही प्रवृत्तिले नेतृत्व गरिराख्यो, यो प्रवृत्ति हाइभी भइराख्यो भने हाम्रो देशमा तीनटा खतरा पैदा हुन्छ। एउटा राष्ट्रियतामाथि खतरा हुन्छ, दोस्रो अहिलेका उपलब्धिहरू खोसिने र प्रतिगमनको खतरा बढ्छ, तेस्रो सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धिको सबै प्रक्रिया अवरुद्ध भएर यो देश असफल राज्य बन्ने खतरा पैदा हुन्छ। त्यो खतराबाट देशलाई बचाउने, सङ्कटग्रस्त हुने प्रक्रियाबाट देशलाई बचाउने हो भने यो देशको नेतृत्व संवैधानिक रूपले नै हाम्रो पार्टीले गर्नुपर्छ। संवैधानिक रूपले भनेको संविधानमा नेकपा माओवादी केन्द्रले यो देशको नेतृत्व गर्नुपर्छ भनेर लेख्ने भने होइन नि, विधिगत रूपले नै हामीले नेतृत्व गर्नुपर्छ भनेको मतलब हामीले संविधान अन्तर्गतको बहुदलीय प्रतिस्पर्धाबाट पनि यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ र अहिलेको देशमा देखा परेका खतराहरूबाट देशलाई मुक्त गर्ने, सङ्कटबाट देशलाई मुक्त गर्ने, सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया तीव्र पारेर खड्कोको बिन्दुमा पुर्याउने, सामाजिक न्यायसहितको समृद्धिको आधार तयार के को लक्ष्य पुरा गरेर समाजवादको आधार तयार पार्ने र रणनीतिक रूपमा समाजवादको बाटो खोल्न सक्छ। त्यो दिशातिर हामी जानुपर्ने आवश्यकता छ। अब एउटा तेस्रो कुरा, हाम्रो पार्टीले सक्छ त्यसो गर्न? इतिहासमा हाम्रो पार्टीकै काममा यो जिम्मेवारी छ। अरू कसैले गर्ला कि भनेर सोच्ने ठाउँै छ नेपालमा, ठाउँ छैन। अरू कसैले गर्ने होइन, अरू कसैको जिम्मेमा यो देश भयो, उनीहरूले नेतृत्व गरिराख्यो, यही हालत रहिरह्यो भने देश सङ्कटमा डुब्दै डुब्दै जान्छ। अघि भनेको तीनटा खतराहरू पैदा हुन्छ। तर यो देशलाई यस खतराबाट कसरी बचाउने, सङ्कटबाट बच्नबाट कसरी बचाउने र शहीदको सपना पुरा गर्ने गरी समाजवादको आधार तयार पार्दै समाजवादको ठाउँमा कसरी पुग्ने त? हाम्रै पार्टीले नेतृत्व गर्नुपर्छ। तर हाम्रो पार्टीले यो देशको नेतृत्व गरेर यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न सक्षम छ त? भित्रदेखि सोचौँ, अरूलाई के भन्ने भनेर होइन, हामी आफैले सोचौँ। त्यो सम्भावना हाम्रो पार्टीमा छ। चारवटा कारणले छ। एउटा, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले यो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन स्थापित गर्न मुख्य र निर्णायक भूमिका खेल्यो। तयारीमा जान्छौँ हामी, चुनावको तयारी, 84को चुनावको तयारीमा हामी पुरै केन्द्रित हुन्छौँ। हाम्रो कार्यदिशा अहिले शान्तिपूर्ण कार्यदिशा हो। सो शान्तिपूर्ण कार्यदिशाको मुख्य पक्ष अहिले शान्तिपूर्ण प्रतिस्पर्धा हो। यद्यपि शान्तिपूर्ण प्रतिस्पर्धा सँगसँगै जनआन्दोलन पनि त्यसलाई जोड्नुपर्छ र आवश्यकता पऱ्यो भने शान्तिपूर्ण विद्रोहसम्मलाई पनि हामी शान्तिपूर्ण कार्यदिशाभित्रै राख्छौँ। तर अहिले शान्तिपूर्ण कार्यदिशाको मुख्य पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा हो। शान्तिपूर्ण प्रतिस्पर्धा नै सङ्घर्षको अहिले मुख्य रूप हो भनिसकेपछि हामीले चुनावको तयारी पनि समयमै गर्नुपर्छ। चुनाव हुने दिनमा 12, 1 बजे 2 बजेसम्म को उम्मेदवार हुने पनि ठेगान नहुने र त्यतिखेर चाहिँ नोमिनेसन चाहिँ हाम्रो टिकट दिइदिने, यो हालतले हामी चुनावको प्रतिष्ठा ठिक ढङ्गले गर्न सक्दैनौँ। त्यस कारण अब त्यस पछाडि महाधिवेशन पछाडि हामी पुरै चुनावको तयारीमा केन्द्रित हुन्छौँ र हाम्रो कुन कुन क्षेत्रमा हाम्रो क श्रेणीको छ, कहाँ चाहिँ हाम्रो के गरेर जित्ने सुनिश्चित हुन सक्छ, कहाँ चाहिँ हामीले के के अरू चाहिँ हामीले सङ्गठनात्मक योजना बनाउनुपर्छ लगायत हामी चाहिँ नयाँ योजना बनाउँछौँ, व्यक्तित्वहरूको पनि तयारी गर्छौँ र चाहिँ नयाँ ढङ्गले अगाडि बढ्छौँ। यसरी अहिलेको अभियान, महाधिवेशन र चुनावको तयारी गरेर यो देशलाई सङ्कटमुक्त गरेर समृद्धिको लक्ष्य हासिल गर्दै समाजवादको आधार तयार पार्ने र वैज्ञानिक समाजको दिशातिर अगाडि बढ्ने काममा सफलता प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो योजना छ। त्यसमा तपाईँ हामी सबै भित्रदेखि लाग्नु पर्यो। अन्तिम एउटा कुरा भनेर म बिदा हुन्छु। यसको सन्दर्भमा पार्टीले ठिक पारित गरेको छ र काम पनि करिब करिब ठिकै दिशातिर अगाडि बढाइराखेको छ। तर पार्टीमा दुईटा प्रवृत्तिको बिच सङ्घर्ष छ, मैले यो कुरा भन्नै पर्छ तपाईँहरूलाई। कुनै व्यक्तिका विरुद्ध अर्को व्यक्ति होइन, कुनै एक नेताका विरुद्ध अर्को नेता होइन, तर पार्टीमा दुईटा प्रवृत्ति छ। एउटा प्रवृत्ति पार्टीले पारित गरेको यो निष्कर्ष जुन अत्यन्तै सही छ, यसलाई वास्तविक व्यवहारमै लागू गर्नुपर्छ र पार्टीलाई फेर्नुपर्छ र इतिहासले सुम्पेको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने प्रवृत्ति। अर्को प्रस्ताव पारित गर्दासम्म सहमति जनाउने, लागू चाहिँ पहिला जे छ त्यही गरिराख्ने, व्यवहारमा चाहिँ यथास्थितिवादी तदर्थवादी प्रवृत्ति, पास चाहिँ सही कुरामै समर्थन गरिदिने, दुईटा प्रवृत्ति छ हाम्रो पार्टी। व्यक्तिमा भनिनँ मैले, आज कुन प्रवृत्ति बलियो हुनु पर्यो त पार्टीमा? पार्टीले जे पारित गर्यो ठिक पारित गरेको छ, त्यो पारित गरेको कुरा नै व्यवहारमा लागू गर्नुपर्छ। यो पार्टीलाई रूपान्तरण पुनर्गठन गर्नै पर्छ, यसलाई एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाउनै पर्छ, यो यसको नेतृत्व गर्ने ठाउँमा पुर्याउनै पर्छ, सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य पुरा गर्नै पर्छ, समाजवादको आधार तयार पार्नै पर्छ र वैज्ञानिक समाजमा पुग्नुपर्छ भन्ने प्रवृत्ति चाहिँ पार्टी प्रवृत्ति होइन। पारित त गरियो, कहाँ अहिले आएर त्यो लागू गर्न सकिएला? अब त पार्टीमा जे पद पाइन्छ त्यो हेर्ने हो, राज्यको पद के पाइन्छ त्यो हेर्ने हो, अलि सुविधा र सम्पत्ति कसरी कमाउन सकिन्छ कमाउने हो, पार्टीमा भावनाले यस्तो यस्तो क्रान्तिकारी कुरा पनि गरिराख्ने हो, तर काम चाहिँ यही गर्ने हो भन्ने प्रवृत्ति चाहिँ यथास्थितिवादी प्रवृत्ति हो। त्यो पार्टीको गैर पार्टी प्रवृत्ति हो, पार्टीभित्रै छ तर गैर पार्टी प्रवृत्ति छ। हामीले सबै मिलेर आफूलाई पनि फेर्ने पहिला र यो गैर पार्टी प्रवृत्तिको नि रूपान्तरण गरेर यो पार्टीको रूपान्तरण पुनर्गठनको अभियान सफल बनाऊ र देशले जुम्बिएको जिम्मेवारी पुरा गरौँ। र तपाईँहरूले यसो गर्दा दोलखा जिल्लामा जब निर्वाचन हुन्छ त्यसको निम्ति पनि सम्पर्क समितिको तर्फबाट अहिलेदेखि नै जोडिएर निर्वाचन जित्ने सुनिश्चितताको तयारी गर्नुपर्छ र सङ्घर्षको हकमा जे सङ्घर्षको दिशातिर पार्टीले अगाडि बढ्ने निर्णय गर्छ त्यो सङ्घर्षलाई पनि तपाईँले साथ दिनुपर्छ र त्यसको निम्ति दुईटै कामको निम्ति सङ्गठनलाई बलियो बनाउनुपर्छ। त्यो सङ्गठनलाई सुदृढीकरणको प्रक्रियामा तपाईँहरू सबै एकताबद्ध भएर लाग्नुहोला भन्ने अपिल गर्दै बिदा हुन्छु। लाल सलाम।
धन्यवाद। आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व।
भने तिमीहरूले अर्को ठुलो जनआन्दोलनको सामना गर्न त्यसको परिणाम भोग्न पनि तयार हो भनेर खबरदार। आफै पार्टीको नेता छ, ठुल्ठुलै कार्यकर्ता छ, मिटर ब्याज आफूले लागू ढङ्गले काम गरिसकेर ध्यान दिनु पर्यो। हामीले त्यसमा केही सकारात्मक हुने आवश्यकता छ भन्ने प्रवृत्ति र पूर्वक त्यो दिशातिर आफूलाई हेर्नु भन्ने मैले विश्वास गरेको छु। त्यस कारण पार्टीको केन्द्रीय समितिको बैठकले अर्को निष्कर्ष निकाल्छ के भने हाम्रो पार्टीले नै यो देशको अगाडि देखा परेका कार्यभारहरू पुरा गरेर भ्रष्टाचार विरोधी सुशासन अनिवार्य शर्त हो भन्ने प्रक्रिया अगाडि बढाएका थियौँ। यही बेलामा हाम्रो सरकारलाई ढाल्यो। त्यस कारणले स्वतः ललिता निवास काण्ड तपाईँलाई आए जेल गए, अहिले पनि जेलमा छ। र देशलाई कसरी जो कि नेकपा माओवादीकै कारणले गर्दाखेरि नेपालमा अहिले जो देशलाई मुक्त गर्ने, सङ्कटबाट गर्ने दिशातिर यो सरकार गइरहेका छ, त्यसले देशलाई सङ्कटबाट बचाएर सामाजिक आर्थिक परास्त गर्छौँ भनेर प्रतिगमन परास्त हुँदैन। के प्रतिगमनलाई परास्त गर्ने यस सन्दर्भमा अर्को कुरा हामी एकदम प्रष्ट हुनुपर्ने के छ भने यो कार्य समाजवादको स्थापना हो। हाम्रो युगान्तकारी राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश अनुसार, नेपाली समाजको आजको आवश्यकता अनुसार, नेपाली जनताले अपेक्षा गरे अनुसार भने हाम्रो सामाजिक आर्थिक रूपान्तरको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेको छैन, फड्कोको बिन्दुमा पुग्न सकेको छैन। सामाजिक न्यायसहितको समृद्धिले फड्को नपुग्दासम्म नेपाली जनतामा असन्तुष्टि र निराशा बढ्ने खतरा रहिरहन्छ। त्यसैले आजले हर हालतमा हामीले हाम्रो राष्ट्रको प्रमुख कार्यभार सामाजिक न्यायसहितको समृद्धिको प्रक्रियालाई तीव्र पार्नु, फड्कोको बिन्दुमा पुर्याउनु र समाजवादको आधार तयार पार्नु हो। यो काम सकारात्मक ढङ्गले केही अगाडि बढेको छ, तर यो काम अपेक्षा गरे अनुसार अगाडि बढेको छैन। त्यसैले यसैमा हामीले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टीले यही निष्कर्ष निकालेको छ। र पाँचौं पार्टीले यही निष्कर्ष निकालेको छ। र पाँचौं कुरा, हामीले रणनीतिक रूपमा हामी कम्युनिस्ट क्रान्तिकारीहरू हौँ। हामीले सामाजिक न्यायसहितको समृद्धि स्थापना गरेर समाजवादको आधार तयार पार्ने काम अहिले गर्नु।